विशुद्ध मानवीय सेवा गर्ने संसारकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय संस्थाको रूपमा हामी लायन्स क्लबलाई चिन्दछौँ। आफ्नो प्रतिभा अथवा क्षमतालाई प्रयोग गरी राष्ट्रलाई सुरक्षित र स्वतन्त्र राख्न अग्रसर हुनु नै लायन्स हो। हामी सेवा गर्छौँ भन्ने मूल मर्मलाई आत्मसात गर्दै सन् 2015-16मा रत्नगरका शैक्षिक व्यक्तित्वहरू, युवा उद्यमी, व्यवसायी तथा पेसाकर्मीहरूको संलग्नतामा सामाजिक सेवामा टेवा पुर्याउने तथा व्यक्तित्व, नेतृत्व र व्यावसायिक उपलब्धि समेत हासिल गर्ने उद्देश्यका साथ शैक्षिक एवं सामाजिक व्यक्तित्व सुरेश चन्द्र आचार्यको नेतृत्वमा Lions Club of Chitwan Rhino सिटीको प्रायोजनमा स्थापित र सामाजिक सेवाको अङ्गको रूपमा विकसित क्लबको नाम हो Lions Club of Ratnanagar Mid Nepal.
Lions Club हो, Lions Club हो, Lions Club हो, Lions Club हो।
Lions नेताहरू निरज श्रेष्ठ, राजाराम रेग्मी, उमेश गिरी र वेद प्रसाद आचार्यको अगुवाईमा खुलेको यस क्लबले आठौं वसन्त पार गर्दै गर्दा लायनिजमको क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापित गरिसकेको छ। स्थापना कालमा सुरेश चन्द्र आचार्यले नेतृत्व गर्नुभएको यो क्लब जगदीश चन्द्र शर्मा, पुष्पराज श्रेष्ठ, प्रकाश शर्मा, किशोर चालिसे र सूर्य रेग्मी पश्चात सातौं अध्यक्षको रूपमा यो क्लबको नेतृत्व प्राप्त गर्नु म अर्थात् लायन सुमन सुवेदी दिलीपका लागि अत्यन्तै ठूलो चुनौती तथा अवसरको सङ्गम थियो। 365 दिनको यो यात्रामा क्लबलाई मैले के कति दिन सके अथवा सकिन, यसको मूल्याङ्कन गर्ने जिम्मेवारी यहाँहरूलाई सुम्पेको छु। तर क्लबको नेतृत्व गरिरहँदा लायनिजमबाट मेरो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन तथा व्यावसायिक जीवनमा समेत उल्लेख्य एवं आमूल परिवर्तन आएको महसुस गरेको छु। सामाजिक सेवा नै जीवनको उपलब्धिको एकमात्र महत्त्वपूर्ण पक्ष भएको कुरा अनुभूत गर्ने अवसर लायनिजमले मलाई प्रदान गरेको छ। लायन वर्षको सुरुवातमा नेपाल लायन्स फाउन्डेसनको बोर्ड अफ ट्रस्टीबाट सुरुवात भएको मेरो यात्रा डिस्ट्रिक्ट गभर्नरको लक्ष्य अनुसार अगाडि बढाउन क्लब सफल भएको छ। क्लबका कुल 49 जना सदस्यहरूको नेपाल लायन्स फाउन्डेसनमा योगदान सहित डिस्ट्रिक्टका सम्पूर्ण क्लबहरू मध्येमा डिस्ट्रिक्ट गभर्नरको योजना अनुरूप 6वटा क्लबहरू मध्येको एउटा club Lions Club of Ratnanagar Mid नेपालले डिस्ट्रिक्ट मोडल क्लबको उपाधि प्राप्त गर्नु आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि भएको ठानेको छु। क्लबको सातौं अधिवेशनबाट अध्यक्षको रूपमा चुनिएपछि यस वर्ष अर्थात् मेरो कार्यकालमा सम्पन्न गरेका केही महत्त्वपूर्ण कार्यक्रमहरूको संक्षिप्त विवरण यस प्रकार रहेको छ। 2079 श्रावण 15 गते बकुलहर माध्यमिक विद्यालयलाई डस्टबिन हस्तान्तरण कार्यक्रम सम्पन्न भएको थियो। लायन शङ्कर पौडेल र लायन टुकनाथ आचार्यको संयोजकत्वमा भएको कार्यक्रममा PMJF lion Dipendra खतिवडाज्यू विशिष्ट अतिथि तथा रत्नगर 1का अध्यक्ष कुलप्रसाद सापकोटाज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। 2079 श्रावण 18 गते रोटरी करुणालय वृद्ध कल्याण समाज देवघाटमा खाना खुवाउने कार्यक्रम सम्पन्न भएको थियो। लायन विष्णु श्रेष्ठको संयोजकत्वमा भएको उक्त कार्यक्रममा district governor chief PMJF lion Siddharthalal चुकेज्यूको प्रमुख आतिथ्यता रहेको थियो। 2079 श्रावण 21 गते असहाय वृद्ध कल्याण समाज अमेलियामा खाद्यान्न तथा मेडिसिन वितरण कार्यक्रम सम्पन्न भएको थियो। लायन शङ्कर पौडेलको संयोजकत्वमा भएको उक्त कार्यक्रममा लायन योगेन्द्रनाथ अधिकारीज्यूको प्रमुख आतिथ्यता रहेको थियो। लायन शङ्कर पौडेलका पूजनीय पिता स्वर्गीय पण्डित कृष्ण प्रसाद पौडेलको स्मृतिमा कार्यक्रम आयोजना गरिएको थियो। 2079 भदौ 10 गते कविलास फन पार्क एन्ड रिसोर्ट सेन्टरमा पौडी प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। लायन शङ्कर पौडेलको संयोजकत्वमा भएको उक्त कार्यक्रममा PMJF lion Dipendra खतिवडाज्यूको प्रमुख आतिथ्यता रहेको थियो। 2079 भदौ 11 गते कविलास फन पार्क रिसोर्ट कविलासमा वार्षिक कार्ययोजना तर्जुमा कार्यक्रम सम्पन्न भएको छ। लायन शिवहरि भण्डारीको संयोजकत्वमा भएको उक्त कार्यक्रममा PMJF lion Dipendra खतिवडाको प्रमुख आतिथ्यता रहेको थियो। 2079 भदौ 28 गते रत्नगर 1मा रहेको शहीद स्मृति बाल उद्यानमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। यस क्लबका संस्थापक अध्यक्ष लायन सुरेश चन्द्र आचार्यज्यूको संयोजकत्वमा भएको उक्त कार्यक्रममा PMJF lion Dipendra खतिवडाज्यूको प्रमुख आतिथ्यता रहेको थियो। 2079 असोज 1 गते लायन रोहित श्रेष्ठको निजी निवासमा व्हीलचेयर, वाकर तथा खाद्यान्न वितरण कार्यक्रम सम्पन्न भएको छ। लायन रोहित श्रेष्ठ को प्रमुख संयोजकत्वमा भएको उक्त कार्यक्रममा रत्ननगर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष कुलप्रसाद सापकोटाज्यूको प्रमुख आतिथ्यता रहेको थियो। 2079 असोज 2 गते नेपाल नमुना माध्यमिक विद्यालयमा स्टेसनरी वितरण कार्यक्रम सम्पन्न भएको छ। लायन दिपेन्द्र शर्माको संयोजकत्वमा भएको उक्त कार्यक्रममा रत्ननगर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र घिमिरेज्यूको प्रमुख आतिथ्यता रहेको थियो। 2079 असोज 8 गते रत्ननगरको बकुलहर चोकमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। लायन हेमराज आचार्यको संयोजकत्वमा भएको उक्त कार्यक्रममा रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। 2079 पुस 16 गते रत्ननगर 9 को इको पार्कमा वनभोज कार्यक्रम सम्पन्न भएको छ। लायन किशन प्रसादको संयोजकत्वमा भएको उक्त कार्यक्रममा district governor chief PMJF lion Siddharth Lal चुकेज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। 2079 पुस 18 गते कालिका 10 देउजरमा न्यानो कपडा तथा स्टेसनरी वितरण कार्यक्रम सम्पन्न भएको छ। लायन सुरेशजङ पाण्डे, लायन दिपेन्द्र शर्मा, लायन टुकानाथ आचार्य र लायन आशिष शर्माको संयोजकत्वमा भएको उक्त कार्यक्रममा क्लस्टर 2 का क्लस्टर चिफ लायन ओमलाल सापकोटाज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। 2079 पुस 22 गते असहाय वृद्ध कल्याण समाज अमेलियामा नगद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा PMJF lion Dipendra खतिवड़ाज्यूको प्रमुख आतिथ्यता रहेको थियो। स्वर्गीय लक्ष्मीकान्त चापागाईको पुण्यतिथिमा छोरा भोजराज चापागाईद्वारा उक्त कार्यक्रम आयोजना गरिएको हो। 2079 फागुन 5 गते मानव सेवा आश्रममा खाना खुवाउने कार्यक्रम सम्पन्न भएको छ। लायन सुरेशजङ पाण्डेको संयोजकत्वमा भएको उक्त कार्यक्रममा district governor chief PMJF lion Siddharthalal चुकेज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। 2079 फागुन 12 र 13 गते श्री बैरिया माध्यमिक विद्यालय रत्ननगर 10 मा निशुल्क औषधि वितरण सहितको निशुल्क आँखा परीक्षण शिविर कार्यक्रम सम्पन्न भएको छ। Lion Shivhari Bhandari, lion Kishan Prasad, lion Shankar Paudel तथा लायन कलाधर पौडेलज्यूको संयोजकत्वमा भएको उक्त कार्यक्रममा रत्ननगर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष कलाधर पौडेलज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। Lions club of Ratnanagar mid नेपालका सदस्यज्यूहरूको घरमा सुख तथा दुःखमा आयोजना भएका कार्यक्रमहरूमा सहभागी हुने कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। Lions club of Ratnanagar mid नेपालले मोडल क्लबको उपाधि प्राप्त गर्नु क्लबको लागि गौरव थपिएको अनुभूत भएको छ। मोडल क्लब प्राप्त गर्न निम्न साथीहरूको योगदान रहेको छ। TU blood bank founder सदस्य lion Suresh Chandra Acharya, lion Prakash Sharma, MJF lion Surya Prakash Regmi, lion Hemraj Acharya र लायन रोहित श्रेष्ठको पहलप्रति सम्मान गर्दै MJF प्राप्त गर्नुहुने लायन जगदीश चन्द्र शर्माज्यूप्रति नतमस्तक छु। वर्षभरिमा मैले र क्लबले प्राप्त गरेका दृश्य उपलब्धिहरू यस प्रकार रहेका छन्।
विश्वभरिका प्राणी मात्रको मेलभिन जोन्सको सपना हो, सपना हो, सपना हो, सपना हो, मेलभिन जोन्सको सपना हो, मेलभिन जोन्सको सपना हो। झन्डा बोकेर अघि बढौँ, अघि बढौँ, लक्ष्य हो जनजागरणको, जागरणको।
Lions club of Ratnanagar mid नेपालका पूर्व अध्यक्षज्यूहरू, बोर्डका साथीहरू तथा सदस्यज्यूहरूको मेहनत र योगदानको योगफल नै मेरो प्रतिवेदनमा उल्लेखित उपलब्धि हो। डिस्ट्रिक्ट गभर्नर PMJF lion Siddharthalal चुकेज्यूको प्रेरणा र सामिप्यताले थपेको ऊर्जाले नै वर्षभरि मलाई क्रियाशील बन्न प्रेरित गरिरह्यो। उहाँले दर्शाउनु भएको म प्रतिको सद्भाव जीवनभरका लागि अमिट छाप बनेर मेरो अन्तस्करणमा रहिरहनेछ। यस क्षेत्रका लायन्स अग्रजहरू, जोन तथा रिजन चेयरपर्सन, एरिया चिफ र क्याबिनेट अफिसर्सज्यूहरूको निर्देशन मेरो यो यात्राको मूल मन्त्र रह्यो। मेरा समकालीन अध्यक्षज्यूहरूको साथ र सहयोगप्रति नतमस्तक छु। मेरो पूजनीय पितामाता दिल्लीराम रखाल र खेम कुमारी सुवेदी, साथमा मेरो अर्धाङ्गिनी सपना, यी सबै उपलब्धिहरूको असली भागीदार हुनुहुन्छ, जसको साथ र सहयोग बिना मेरो यो यात्रा असम्भव थियो। लायन सुमन सुवेदी दिलीप, अध्यक्ष, वर्ष 2022-23।
Lions Club of Ratnanagar Mid Nepal.
Lions Club हो, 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 Lions Club.